ओके, तपाईहरुलाई मैले योभन्दा पहिला हिरागाना सिकाएको थिएँ। हिरागाना सिकिसक्नु भयो होला भन्ने पनि आशा छ मलाई। र अब यो दोस्रो भिडियोमा म तपाईहरुलाई तेन तेन मारुको बारेमा सिकाउने छु। हामीले तेन तेन र मारु कसरी लेख्ने त? हामीलाई थाहा छ ते भनेको नेपाली आठ जस्तो हुन्छ र आधा नौ भनेको स्मल एबिसीडीको एच जस्तो हुन्छ। अनि यो दुईटी चाहिँ तेन तेन भन्यो भने यो के भयो? तेन तेन भयो। तेन तेनको सिम्बल कस्तो हुन्छ भने यो डबल इन्भर्टेड कमा जस्तो हुन्छ है। अनि त्यसपछि मारु पढ्छौँ। यसमा मारु कसरी लेख्ने भनेपछि मा पनि हामीलाई थाहा छ, रु पनि थाहा छ। हिरागाना पढाउँदाखेरिको त्यो भिडियोमा हेर्नुभयो होला, हिरागाना सिक्नुभयो होला। अनि मा यसरी लेख्ने र रु यसरी लेख्ने। मारु भनेको के हो त? गोलो जस्तो हो। यसलाई गोलोलाई मारु नै भन्छ। अब तेन तेन र मारु कहाँ लाग्छ? का, सा, ता, हा, यति कुराहरूमा मारु लाग्छ। र फेरि हाकै लाइनमा मारु लाग्छ। के भने मैले? का, सा, ता, हा, यो चारवटा कुराहरूमा तेन तेन लाग्छ र हामा चाहिँ तेन तेन पनि लाग्छ, मारु पनि लाग्छ। र त्यो चेन्ज हुँदा के हुन्छ त? अब काको लाइनमा अघि चाहिँ के थियो? त्यो का कि कु के को थियो। अब काको लाइन चेन्ज भएर गा हुँदो रहेछ, साको जा हुँदो रहेछ, ताको दा हुँदो रहेछ, हाको बा हुँदो रहेछ, अनि फेरि हाको चाहिँ मारु लगाउनलाई पा हुँदो रहेछ। ल, अब गाको लाइन आउँछ, यो चेन्ज चेन्ज भएर त्यसपछि के हुन्छ? गा गी गु गे गो हुन्छ। मैले के भनेको छु, यो लाइनमा चाहिँ तेन तेन लाग्छ। अक्षर त्यही नै हो। यो के थियो पहिला? का थियो। अब यसमा तेन तेन लाग्यो भने गा हुन्छ। अनि यो अघि पढ्दाखेरि कि हो, अब तेन तेन लाग्यो भने गी हुन्छ। यहाँ तेन तेन लाग्यो भने गु हुन्छ। यसमा तेन तेन लाग्यो भने गो हुन्छ र यसमा तेन तेन लाग्यो भने गो हुन्छ। यसमा तेन तेन लाग्यो भने गे हुन्छ र यसमा तेन तेन लाग्यो भने गो हुन्छ। अनि साको लाइन जामा चेन्ज भएर जा, जी, जु, जे, जो हुन्छ। र कसरी लेख्ने भने सा हाम्रो यस्तो हुन्थ्यो, अब तेन तेन लाग्यो जा हुन्छ, सी अब तेन तेन लाग्यो जी भयो, सुलाई तेन तेन जु, सेलाई तेन तेन जे, अनि सोलाई तेन तेन जो भयो। त्यसै गरेर ताको लाइन चाहिँ चेन्ज भएर दामा जान्छ र ता चाहिँ दा हुन्छ। फेरि ची र चु चाहिँ के हुन्छ? जी जु हुन्छ। फेरि जी जु हुन्छ। तर अन्तिम चाहिँ ते तो के हुन्छ? दे दो नै हुन्छ, दे दो नै हुन्छ। ता लेख्दाखेरि यसरी लेखेका थियौँ, तेन तेन लागेपछि दा भयो, चीलाई तेन तेन जी, चुलाई तेन तेन जु, तेलाई तेन तेन दे, तोलाई तेन तेन दो हुन्छ है। त्यसपछि हाको लाइन चेन्ज भएर के हुन्छ? बामा जान्छ, बा बी बु बे बो हुन्छ। अब बा कस्तो भनेपछि अघि हामीले यति गर्दाखेरि हा थियो, अब तेन तेन लागेपछि बा हुन्छ। बी, हिलाई तेन तेन बी, फुलाई तेन तेन बु, हेलाई तेन तेन बे र होलाई तेन तेन बो हुन्छ। यति कुरा बुझ्नुभयो नि? हो, यति कुराहरूमा चाहिँ का सा ता हाको लाइनमा चाहिँ का चेन्ज भएर गा, सा चेन्ज भएर जा, ता चेन्ज भएर दा, अनि हा चेन्ज भएर बा, यति कुराहरूमा तेन तेन लाग्छ। अब मारु एउटै ठाउँमा लाग्छ। कुन ठाउँमा लाग्छ भने हाकै लाइनमा लाग्छ। अनि हा हामीले पहिला सिकिसकेका पनि छौँ। हामा मारु पनि लाग्छ र तेन तेन पनि लाग्छ। मारु लागेपछि के हुन्छ भने पा पीको लाइनमा चेन्ज हुन्छ, पा पी पु पे पो गरेर हुन्छ। र अब हामा मारु लगाएपछि पा भयो। हामा तेन तेन लगाएपछि के हुन्थ्यो? बा हुन्थ्यो। अब हामा चाहिँ हामीले के गर्यौँ? मारु लगाएपछि के हुनु रहेछ त? अब पा हुँदो रहेछ। त्यसै गरेर हिमा मारु लगाए पी, फुमा मारु लगाए फु, हेमा मारु लगाएपछि पे र होमा मारु लगाएपछि पो हुँदो रहेछ। बुझ्नुभयो नि तेन तेन र मारुको कुराहरू? यसपछि म तपाईहरुलाई नेक्स्ट के पढाउँछु भने सानो चुको प्रयोग सिकाउँछु। सानो चुको प्रयोग भनेको कस्तो हो भने त्यो आधा अक्षर कसरी पढ्ने भन्ने हुन्छ है। सानो चुको प्रयोग हेर्नुहोस् ध्यान दिएर। सानो चुको प्रयोग। हो, यो सानो चुको प्रयोग कतिखेर गरिन्छ भने आधा अक्षर चाहिँ लेख्नका लागि सानो चुको प्रयोग गरिन्छ। तर हामीसँग एउटा सानो अक्षर के छ त, एउटा कुरा तपाईहरुलाई थाहा छ, आधा न छ। हो, कुनै बेला बीचमा चाहिँ शब्द बोल्दाखेरि बीचमा चाहिँ आधा न टाइपको उच्चारण गर्नु पर्यो भने त्यतिखेर चाहिँ आधा नको प्रयोग गर्ने र बाँकी समयमा चाहिँ बाँकी ठाउँमा चाहिँ यदि तपाईहरुले आधा अक्षर लेख्नु पर्यो भने यो सानो चुको प्रयोग हुन्छ है। तर तपाईहरुलाई के लाग्ला भने यो सानो चुको प्रयोग न नआएपछि सबै ठाउँमा प्रयोग हुन्छ त भन्ने हुन्छ। यो सानो चुको प्रयोग हुनका लागि पनि एउटा नियम छ, त्यही अक्षरको अगाडिको अक्षर चाहिँ आधा हो भनेर पढ्नुपर्ने हुन्छ। जस्तो मैले एउटा कुरा लेखेँ, गाको लेखेँ, यो सानो चु हो। कालाई तीन तीन गा हो, पढिसकेका छौँ हामीले, थाहा छ हामीलाई। यो सानो चु लेखेँ र को लेखेँ, गाको लेखेँ मैले। अब यो कस्तो लेख्न खोजेको हो मैले, गाको, यस्तो लेख्न खोजेको हो मैले। यो अक्षर क को अक्षर आधा अक्षर के भयो, क नै भयो है। त्यतिखेर चाहिँ सानो चुको प्रयोग हुन्छ। जस्तो अर्को लेखेँ मैले जासी, जासी लेखेँ। अब जासी लेख्दाखेरि के भयो त, यसको आधा अक्षर सानो चु हो भनेर पढ्नुपर्छ। यसको आधा अक्षर सानो चु हो भनेर पढ्यौँ हामीले। यो क को आधा अक्षर हो भनेर बुझ्नु पर्यो, किनकि यो को हो नि त। अनि यो सी को आधा अक्षर हो भनेर पढ्नु पर्यो। हो भने यो के भयो त, अब स को आधा अक्षर के हो त, आधा स हो भनेपछि जासी भयो यो। यसरी चाहिँ आधा अक्षर पढिन्छ। गाक्को भनेको के हो त, स्कुल हो। जासी भनेको के हो त, म्यागजिन हो, म्यागजिन हो। तपाईहरुले यति कुरा बुझ्नुभयो भने हामी अर्को भिडियोमा फेरि काताकानामा जानेछौँ। र काताकाना भनेको पनि हामीले जसरी अहिले आई उ ए ओ लेखेका छौँ, जसरी काकी कुके को लेखेका छौँ, जसरी मारो लगाएका छौँ, जसरी तेन तेन लगाएका छौँ, र हामीले अहिले चाहिँ के गरेका छौँ, सानो चुको प्रयोग गरेका छौँ। हो, लेखाइको अक्षर मात्रै फरक हो, तर सेन्टेन्स सरी तर तपाईहरुले शब्द बनाउने तरिका चाहिँ त्यही नै हो। त्यसमा पनि सानो चुको प्रयोग हुन्छ, अनि त्यसमा पनि अर्को के हुन्छ त, तेन तेन मारो लाग्छ, अनि त्यो लेख्ने अक्षर मात्रै फरक हो है। र अर्को भिडियोमा म तपाईहरुलाई काताकाना सिकाउँछु र काताकानाको मैले नियम भनिहालेँ। जस्तो मैले हिरागानामा तपाईहरुलाई सिकाएको छु, तेन तेन लाग्छ, मारो लाग्छ, जहाँ तेन तेन हिरागानामा लागेको छ त्यहाँ काताकानामा पनि लाग्छ। जसरी यो आधा अक्षर बन्छ त्यसरी त्यसको पनि सानो चुको प्रयोग गरेपछि आधा अक्षर बन्छ है। र अनि त्यसपछि चाहिँ हामी तपाईहरुलाई काताकानाको मैले भिडियो एउटा सानो भिडियो बनाइसकेपछि हामी बल्ल चाहिँ अरू कुराहरूमा छिर्नेछौँ, जस्तो कि सुजीहरू भयो, योबीहरू भयो, बारहरू भयो, नम्बरहरू भयो, महिनाहरू भयो, अनि आइसाचोहरू भयो। त्यसपछि हामी बल्ल चाहिँ के गर्नेछौँ, लेसन प्रवेश गर्नेछौँ। ध्यान दिएर हेर्नुहोला, मजाले मेहनत गर्नुहोला। तपाईहरुको दाजुभाइ दिदीबहिनीहरू पनि जापान जाने तयारीको लागि चाहिँ पढिराख्नु भएको छन् होला, कोही जिरो लेभलबाट पढिराख्नु भएको छन् होला। जिरो लेभलबाट पढ्ने सम्पूर्ण साथीहरूलाई सेयर गर्नुहोला र सबैलाई चाहिँ ज्ञान बाँड्न मद्दत गर्नुहोला र हाम्रो भिडियोलाई पनि हेरेर साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला। आजको लागि चाहिँ मैले यो भिडियोलाई यहीँ टुङ्ग्याएँ र अर्को भिडियोमा फेरि आउनेछु। धन्यवाद।